नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक कलह स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीको एक विस्फोटक अभिव्यक्तिपछि उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष माधवकुमार नेपाललाई लक्षित गर्दै उनले दिएको काँधमा मरेको सिनो बोकेर हिँड्न सकिँदैन भन्ने टिप्पणीले पार्टीको सचिवालय बैठकसम्म तरंग पैदा गरेको छ। यो घटनाले नेकपा एसभित्र नेतृत्व परिवर्तनको बहसलाई सतहमा ल्याइदिएको छ भने झाँक्रीमाथि कारवाही गर्नुपर्ने आवाज पनि बलियो बनेको छ। गत शनिबार बुटवलमा आयोजित पार्टी निकट युवा संगठनको एक कार्यक्रममा झाँक्रीले अध्यक्ष नेपालको नेतृत्व क्षमता र वर्तमान भूमिकामाथि गम्भीर प्रश्न उठाएकी थिइन्। पतञ्जलि प्रकरणमा अध्यक्ष नेपालमाथि मुद्दा चलेको सन्दर्भ जोड्दै उनले पार्टी संकटमा परेको बताएकी थिइन्। पार्टीमा संकट छ, अध्यक्षकै बारेमा संकट आयो, अब के गर्ने, उनले प्रश्न गर्दै भनिन्, अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन, अर्ली महाधिवेशन गरौं, पार्टीलाई पुनर्गठन गरेर अघि बढ्ने हो। उनको यो अभिव्यक्तिले पार्टीभित्र खैलाबैला मचायो। बिहिबार बसेको पार्टी सचिवालय बैठकमा झाँक्रीको अभिव्यक्ति मुख्य एजेन्डा बन्यो। बैठकमा उपमहासचिव मेटमणि चौधरीले घटनाबारे ब्रिफिङ गरेपछि अधिकांश नेताहरू झाँक्री विरुद्ध खनिएका थिए। उपाध्यक्ष जयन्ती कुमारी राईका अनुसार बैठकमा सहभागी प्राय सबै नेताले झाँक्रीको अभिव्यक्तिलाई अक्षम्य भन्दै उनलाई पार्टीबाट निकाल्नु पर्ने सम्मको कडा कारवाहीको माग गरेका थिए। उहाँलाई कारवाही गर्नुपर्छ भन्नेमा प्राय नेताहरू सहमत देखिनु भएको छ, एक नेताले भनेका छन्। यता पार्टीभित्र आफूमाथि कारवाहीको दबाव बढ्दै गर्दा नेत्री झाँक्री भने प्रतिरक्षात्मक मात्र होइन, आक्रामक रूपमा प्रस्तुत भएकी छन्। पार्टी कार्यालय आलोकनगर पुगेकी उनले आफूलाई अनुशासन आयोगले स्पष्टीकरण सोधेको भन्ने हल्लामा कुनै सत्यता नरहेको दावी गरिन्। केही शक्तिशाली पदाधिकारीहरूले मिडिया र टेलिभिजनबाट स्पष्टीकरण सोध्नु भएको रहेछ, तर मलाई कुनै लिखित वा मौखिक पत्र आएको छैन, उनले भनिन्। उनले आफ्नो अभिव्यक्तिबारे पार्टी बैठकमै जवाफ दिन पाउनुपर्ने माग गर्दै सचिवालयमा निवेदन समेत दिएकी थिइन्। साथै उनले आफ्ना विरुद्ध सार्वजनिक रूपमा बोलिरहेका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र सचिव सोमप्रसाद पाण्डे लगायतका नेताहरूसँग व्यक्तिगत हिसाबले लडाईँ लड्ने र राजनीतिक रूपमा प्रतिवाद गर्ने चेतावनी समेत दिएकी छन्। उनले आफू विरुद्ध व्यक्तिगत लाञ्छना लगाउँदै बडी सेमिङ समेत गरिएको भन्दै आपत्ति जनाएकी छन्। महासचिव घनश्याम भूषालको स्वास्थ्य समस्याका कारण बिहिबारको बैठक स्थगित भएको छ र अर्को बैठक आइतबारका लागि बोलाइएको छ। उपाध्यक्ष जगन्नाथ खतिवड़ाले अनुशासन आयोगले झाँक्रीलाई स्पष्टीकरण सोधिसकेको र त्यसको जवाफ आएपछि मात्रै पार्टीले आवश्यक निर्णय लिने बताएका छन्। यो प्रकरणले नेकपा एसभित्रको गुटगत द्वन्द्व र नेतृत्वप्रतिको असन्तुष्टिलाई छताछुल्ल पारेको छ। एकातिर झाँक्रीले पार्टीमा पुस्तान्तरण र नेतृत्व परिवर्तनको मुद्दालाई सशक्त रूपमा उठाएकी छन् भने अर्कोतिर पार्टीको संस्थापन पक्ष उनलाई अनुशासनको कारवाही गरेर तह लगाउने दाउमा देखिन्छ। आइतबार बस्ने सचिवालय बैठकले झाँक्रीमाथिको कारवाही र पार्टीले लिने निर्णयले नेकपा एसको आन्तरिक राजनीति कुन दिशामा जान्छ भन्ने कुराको निर्धारण गर्नेछ।